हेलो, नमस्ते सबैजनालाई। नसोचेको कुरा हुने भनेकै गाडी लाइनमै हो, हैन? खासमा चाहिँ यो हामीले सुमो ग्रान्डीको हेड ग्यासेट चेन्ज गर्नको लागि हेड खोलेका थियौँ, हैन? किन हेड खोल्यौँ भन्दाखेरि चाहिँ तपाईँको पानी हाल्ने डब्बाबाट चाहिँ पुरै ओभरफ्लो पानी गरेर चाहिँ फालिदिरहेको थियो, त्यही भएर चाहिँ हामीले हेड खोलेको। तर यो गाडीको हामीले हेड खोलेर झिकिसकेपछि चाहिँ हेऱ्यौँ, लाइनर चाहिँ पुरै दागी छ। त्यो देखिएपछि इन्जिन त खोल्नै पर्यो। अनि खोलेको मेन बेरिङ, कनेक्टिङ बेरिङहरू चाहिँ यसरी दागी छ, हेर्नुहोस् है। अनि यो पिस्टनहरूमा पनि अलिअलि अलिअलि दागी भइसकेको छ है। अनि मैले कस्टमरलाई पनि सोधेँ, हैन, र उहाँले चाहिँ भन्नुहुन्छ यो 2-3 घन्टा चलेपछि चाहिँ यसको इन्जिनको साउन्ड पनि डिफ्रेन्ट आउँथ्यो। हो, अभियसली यसरी रिङहरू बसेको छ, त्यही भएर चाहिँ यो एक्स्ट्रा साउन्ड आइदिन्छ हिट भएपछि, हैन। अनि तपाईँको यसको हेड पनि पुरै पानी लिकेज भएर चाहिँ भेलहरूमा चाहिँ पुरै डस्ट लागिसकेको छ। मैले यहाँ चाहिँ हेडको चाहिँ फोटो हाल्न पाइनँ, किनभने म पनि व्यस्त थिएँ, मैले भिडियो खिच्न पनि पाइनँ, हैन। हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले अब लेथमा पठाउँदैछौँ, हैन। Let's see, हेरौँ पार्ट 2मा यसको सामान के के आयो, हैन, अब हामीले के के गर्दैछौँ भनेर चाहिँ यसको म पार्ट 2मा हालिदिनेछु, हैन। यो चाहिँ लाइनर यदि खाइसकेको छ भनेदेखि चाहिँ हजुरहरू रिङ फेर्ने कोसिस चाहिँ नगर्नु होला, हैन। सकेसम्म फुल इन्जिन नै बनाउनुहोस् है।